सजिलो छ स्वार्थ क्षेत्रमा गरेको सामाजिक सेवा चाहिँ, निस्वार्थ क्षेत्रमा गरेको सामाजिक सेवा चाहिँ गाह्रो छ सर, हार्ड छ, एकदम हार्ड छ।
गोजीको खाएर गर्नुपर्छ भनेर हो कि सब
गोजीको पनि खानु पऱ्यो, अनि हरेक चिज गोजीको नि। अनि घरमा मैले गफ गरेको होइन, घरमा श्रीमती छोराछोरी बिरामी भयो भने पनि त हेर्न पाइँदैन।
हो।
र आज मेरो घरमा बिरामी छ भन्नु पाइँदैन। अहिले तपाईँहरू मेरो घर हेर्न जानुहोस्, आज मेरो घरमा सबैतिर बन्द गरेको छ, कोही छैन।
भनेपछि।
श्रीमती।
दर्शकहरू देख्न सक्नुहुन्छ, अहिले हामी धरान 17 पतनाली खोला, सानो खरे खोलामा छौँ। यहाँ नगरपालिकाको जुन बजेट पर्यो भन्नेमा चाहिँ 62 मिटर चाहिँ नगरपालिकाले गर्ने र अरू चाहिँ स्थानीयले जनश्रमदानबाट गर्ने भनेर चाहिँ भएको हामीले देख्नु आउँछ। अलिकति ठ्याक्कै तपाईँलाई आएको बेला यहाँ एकैछिन यो पक्रिनुहोस् त, ठिकै छ।
अन्त यता हेर्नु न, यस्तो झन्।
कार्यक्रममा स्वागत छ दिदीलाई। दिदी नै हुनुहुन्छ होला, दिदी हो कि बहिनी?
हजुर
यहाँको तपाईँ स्थानीय, यो नगरपालिकाको बजेटले बन्दै गरेको कति मिटर तपाईँलाई याद छ?
हजुर, 80 मिटर भनेर भन्नुहुन्थ्यो।
80 मिटर।
हजुर,
यहाँ त हामीलाई सुन्नुमा आउँदा त 62 मिटर मात्र भन्ने खालको कुरा आयो। ठिक छ,
होइन 80 मिटर चाहिँ अब त्यहाँ 62 मिटरबाट अलिकति तन्क्यौँ भनेर यो आवश्यकले गर्दाखेरि क्या यहाँ अब खोलो घरमै पस्ने पऱ्यो कि अनि यहाँ आइ नपुग्ने पऱ्यो।
आवश्यकले हजुर। अब 80 भए पनि 62 भए पनि तपाईँहरूकोसम्म त यो आयो, तपाईँहरू त खुसी हुनुहुन्छ।
हजुर,
यहाँदेखि माथि अरूले पनि त चाहेला नि,
खोजिराखेको छन् नि, अब पुग्दैन भन्छन् त।
उहाँहरू चाहिँ श्रमदानमा आउनु भएको छ कि छैन?
खोजिराख्नु भएको छ छन् नि, कुरा गरिराखेको छ, अब यहाँ पुग्दैन अहिले भनेर भनिराखेको छ।
ए, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि समस्या छ, उहाँहरूले पनि गर्नुपर्छ,
यो जग्गा धनी पनि यहाँ खटिराखेका छन्।
खट्नु भएको छ।
अब हेर्नु न, उनीहरूको पुगेकै छैन उहाँसम्म।
अब यो त काम त कस्तो देखियो भन्नुहुन्छ भने नि, टुप्पोबाट पलाएको, कोही फेटबाट पलाएको भन्छ नि, मुनि चाहिँ तपाईँहरूको ड्रेन भयो राम्रो हुने भयो, माथि चाहिँ नराम्रो हुँदा तललाई अप्ठ्यारो पर्छ कि पर्दैन?
हजुर हजुर, खोइ अब त्यो त उहाँहरूले नै अब के गर्नुभएको छ।
उहाँहरूले जान्नुहुन्छ।
हजुर, उहाँहरूले नै जान्नुहुन्छ।
तपाईँहरू पहिलेदेखिको बसोबास यहाँ, यो खोला बर्खामा कत्रो हुन्छ?
पहिलेदेखि ठुलो हुन्छ नि, मान्छे तर्नु सक्दैन र त। यो खोला, यो खोर पोहोर त यसपालि चाहिँ होइन, पोहोर त बाख्रा नै अब लाने रहेछ भनेको। यो जुत्तो मल त हामीले एउटै नराखेको, सबै यस्तै बगरै हालिदिएको थियो।
बगाइदियो भनेपछि तपाईँहरूलाई कष्ट, राति सुत्दा पनि कति बेला बाढीले लैजान्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छैन।
बाख्रा थियो खोरभरि, म त ला अब बाख्रा लाने पर्यो भनेको थियो, धन्न बाख्रा लगेन, जुत्तो चाहिँ लगेको, जुत्तो यति यति अग्लो थियो, एक वर्षको जुत्तो लग्यो नि।
यतातिर अहिले चर्चामा आएको हाम्रो लिला बुढाथोकी सर यहाँतिर कुदेको देख्छौँ, तपाईँहरूलाई के लाग्छ? चिन्नुहुन्छ?
चिन्छौँ, उहाँले नै त हो नि यहाँ गर्नुभएको।
चिन्नुहुन्छ? ए, उहाँले गर्नुभएको।
हजुर, उहाँ मार्फत नै हो यहाँ गरेको छ हामीले।
लिला बुढाथोकी अहिले श्रम संस्कृति पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ, याद छ तपाईँहरूलाई? सुन्नुभएको छ?
हजुर,
सुन्नुभएको छ। उहाँले अब नगरपालिकामा वार्ड अध्यक्ष उठ्यो भने उहाँलाई भोट दिनुहुन्छ तपाईँहरू?
दिन्छौँ नि, अब यत्रो गरेको छ नदिएर भयो।
अनि अरू पार्टीले आएर तपाईँहरूलाई गाली गर्दैन?
ए जति पार्टी आए पनि हामी उहाँलाई नै दिन्छौँ नि।
उहाँलाई दिनुहुन्छ?
अन्त जसले गरेको छ उसलाई दिने हो नि।
भनेपछि लिला बुढाथोकी सरलाई चिन्नुहुन्छ तपाईँहरू?
चिन्छौँ।
जस आउने दिनमा अब यसको माथिको लागि पनि पहल गरिदिनु भनेर आग्रह गर्नुभयो होला नि।
हजुर, खोइ गर्नुभएको होला यता उँभो त।
र हामी पनि यसै मिडियाबाट पनि भन्छौँ र यो जुन एउटा ड्रेन बन्दैछ दर्शकबिनहरू, यहाँ अलिकति अप्ठ्यारो, यहाँ माथि चाहिँ नभएका तल मात्र भएको हुनाले सरकारवाला र नगरपालिकासम्म पनि यो भिडियो पुग्छन् भने उहाँहरूको पीडा र उहाँहरूको कष्ट देख्दाखेरि हामीलाई पनि एकदमै दुःख लाग्यो।
हजुर
यो यस्तो ठाउँमा बसेर सम्म ठाउँमा एउटा धरान उपमहानगरपालिका भनिसक्दाखेरि अहिले यस्तो अवस्थामा पनि धरान उपमहानगरपालिकाले झेलिराखेको यहाँ स्थानीयको भनाइ हामी जस्तोको तस्तै यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ।
हजुर, अनि हेर्नु न, अब यहाँदेखि मात्रै बनिनु पर्यो होइन, अब उँभोबाट हाम्रो अब त्यत्रो खोलिएको छ, अब त्यो उँभो बनाइदिनु हुन्न होला, अब त्यहीँबाट पस्नु होला फेरि।
हस् त, कार्यक्रमदेखि फेरि पनि हामी तपाईँ हजुर फेरि भन्नुहुन्छ, ल भन्नुहोस्, के भन्नु लाग्नु भएको छ, ल भन्नुहोस्। हजुर
अनि हामीलाई त आवश्यक नै छ यहाँ फेरि।
हजुर,
हेर्नु त, अब यहाँदेखि नै बनाउ के अरे गरेको छ।
यहाँ देखाइराख्नु भएको छ दर्शकहरू, यहाँ यस्तो छ।
हजुर, यहाँबाट अब यहाँ बनाइदिनु भएन भने त हाम्रो त कोहीलेकै जस्तो हुने पर्यो फेरि।
हजुर हजुर हजुर। र दर्शकबिनहरू, यहाँ स्थानीयको गुनासो पनि छ र यो स्थानीयको गुनासो पक्कै पनि
यो अलिकति यहाँ माथिसम्म बढाइदिएदेखि हुन्थ्यो जस्तो लागिरहेछ मलाई त होइन।
र
अब के गर्नु, हामीले भने जस्तो हुँदैन होला फेरि।
पक्कै पनि सुनाइ हुनेछ। र दर्शकबिनहरू र सरकारवाला र सरकार निकायहरूले पनि यसको पक्कै पनि विडम्बना बुझ्नुपर्छ र स्थानीयहरूको जुन जनगुनासो छ र हाम्रो मेयर साहबलाई पनि यो क्लिप हेर्दै हुनुहुन्छ भने मेयर साहबले पनि यसो एकपल्ट नजरअन्दाजसम्म गरिदिएदेखि हामी धन्य हुन्थ्यौँ भन्ने स्थानीयको भनाइ। र हामी स्थानीयसँग कुरा गरिराख्दाखेरि दर्शकबिनहरू यसरी हामीले कुरा गरिराखेको छौँ। यहाँहरूको जुन एउटा देखिहाल्नुभयो विकासको क्रममा हामी स्थानीयसँग कुराकानी गर्ने क्रमलाई अहिले अन्त गर्दै फेरि हामी उहाँहरूसँग जोडिनेछौँ। हस् त, धन्यवाद।
अब यहाँबाट उ गर्दै हुनुहुन्छ नि त।
दर्शकबिनहरू, हामी अहिले निरन्तर रिपोर्टिङमा छौँ र यो पतनाली स्कुलकै आसपासमा पर्छ दर्शकबिनहरू। तर स्कुलको आसपासमा पर्दाखेरि पनि यो दर्शकबिनहरू यो स्थानीयसँग भएका कुराकानी र स्थानीयहरूले जुन जुन कुराहरू भनिराख्नु भएको छ दर्शकबिनहरू, यसले चाहिँ साँच्चीकै राम्रो कुरालाई चाहिँ मध्यनजर गर्छ भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू। र यो यसरी जुन ड्रेनको ऊ छ एउटा कामको योजना वाडाको इन्जिनियर साहबहरू पनि आइसक्नु भएको छ र यहाँ अरू साथीहरू पनि धेरै हुनुहुन्छ। यहाँ दाईहरू काम गर्दै हुनुहुन्छ। हामी काम गरेको ठाउँमा अलिकति डिस्टर्ब गर्नु मिल्छ कि मिल्दैन होला सर? हामी त ठ्याक्कै हामी यहाँ तपाईँ घन कुट्दै गरेको बेला आइपुग्यौँ।
हजुर हजुर
हुन त मिहिनेत गर्नेलाई चाहिँ के भन्छ भने हलो जोत्नेलाई हली होइन, ढाकर बोक्नेलाई ढाक्रे है, अनि तपाईँको काम गर्नेलाई हली गोठाले ढाक्रे, अनि मजाले ताइसुट लाएर बस्ने चाहिँ हाकिम है।
हजुर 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 हाकिम हजुर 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 हो
अनि त्यसले बिगारेको देश हो नि त होइन। हामी चाहिँ अहिले चाहिँ यसलाई अन्त गर्नुपर्छ।
हजुर
जस्तो तपाईँले यसरी ढुङ्गा कुदिराख्नुपर्छ, यो तपाईँको परिश्रम हो र मेहनत पनि हो र तपाईँको यो योगदान पनि हो।
हजुर हजुर।
यहाँ बर्खामा कतिको ठुलो बाढी आउँछ सर?
यहाँ त भनेर साध्यै हुँदैन नि हजुर।
तपाईँ यहीँको स्थानीय?
हजुर हजुर, म पनि जस मेरो चाहिँ माथिल्लो टोल हो भनौँ न, अब ठाउँ त एउटै हो।
हजुर हजुर, जस तपाईँले श्रमदान गरिराख्नु भएको छ।
बर्खामा त हजुर यहाँ चाहिँ श्रम गर्नु आएको हजुर, के गर्नु, श्रम नगरिकन माम हुँदैन रहेछ त हजुर।
हजुर हजुर, यो कति लाखको बजेट होला सर?
यो तपाईँलाई लगभग 5 लाखको होला हजुर।
यो 5 लाखको, तर 5 लाख 13% काटेर आउँछ, थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर। अब सबै श्रम गरेर त गरिँदैछ त, त्यसमा त नि त्यो बजेटको भरमा त हामी काम त गरे होइन, हामीले पनि श्रम गरेर नै त्यसमा अलिकति थपथाप होस् भनेर चाहिँ आफ्नो विकास, गाउँको विकास चाहिँ गरिँदैछ
हजुर हजुर हजुर, जस यो ड्रेन कसेपछि यहाँको स्थानीयले केही शान्ति पाउँछ,
हजुर। धेरै शान्ति पाउँछ नि हजुर।
धेरै शान्ति पाउँछ भनेपछि यो बर्खामा निकै ठुलै आउँछ।
हजुर हजुर, धेरै ठुलो आउँछ हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ दिपक राई हो हजुर।
दिपक राई, यहीँका स्थानीय, जो श्रम गरिराख्नु भएको छ र आउने दिनहरूमा पनि गर्नुपर्छ।
हजुर हजुर, म यहीँको स्थानीय हो। हजुर हजुर हजुर, हस् त हस् हजुर।
यहाँ हजुरलाई धन्यवाद। हामी स्थानीयसँग यसरी कुरा गरिरहेका छौँ दर्शकबिनहरू। यो बर्खामा चाहिँ साँच्चीकै ठुलो खोलाइ आउने र यसले चाहिँ धेरै क्षति गर्ने भएको हुनाले दर्शकबिनहरू यहाँ हाम्रो दिदीबहिनी दाजुभाइहरू सबैजना लागि परेर काम गरिराखेको छ। हाम्रो मिस्त्री दाजुभाइहरू पनि काम गरिराखेको छ दर्शकबिनहरू। र यसरी ल ल हाम्रो दाईहरू काम गरिराख्नु भएको छ। यो ड्रेन यहाँ दर्शकबिनहरू देख्न सक्नुहुन्छ।
यहाँ सुन्नुहोस्, सामाजिक स्वार्थ रूपमा गरेको सामाजिक क्षेत्र चाहिँ तपाईँको एकदम सजिलो छ, एकदम सजिलो छ। स्वार्थ क्षेत्रमा गरेको सामाजिक सेवा चाहिँ, निस्वार्थ क्षेत्रमा गरेको सामाजिक सेवा चाहिँ गाह्रो छ सर, हार्ड छ, एकदम हार्ड छ।
गोजीको खाएर गर्नुपर्छ भनेर हो कि सर?
गोजीको पनि खानु पऱ्यो, अनि हरेक चिज गोजीको नि। अनि घरमा मैले गफ गरेको होइन, घरमा श्रीमती छोराछोरी बिरामी भयो भने पनि त हेर्न पाइँदैन।
हो
र आज मेरो घरमा बिरामी छ भन्नु पाइँदैन। अहिले तपाईँहरू मेरो घर हेर्न जानुहोस्, आज मेरो घरमा सबैतिर बन्द गरेको छ, कोही छैन।
भनेपछि
श्रीमतीलाई तल बुवा आमा भएकोमा पठाएको, आज केटा र केटीलाई बुवा आमा भएकोमा पठाएको, त पनि तुरुन्त आइज भनेर भन्दै हुन्थ्यो बुवाले, म जान भ्याइनँ। अझै धुप गर्ने दिन थियो, धुप गर्ने त झन् जानै पाइनँ म। बुवा रिसाएर पाएर हुनुहुन्छ, धुप गर्ने दिन छोरो आएन भनेर।
हो
फेरि हाम्रो गोठ धुप चाहिँ अलिकति ठुलो हामी मान्छौँ क्या, त्यो चाहिँ एउटा चाहिँ।
हो
तर म त्यस दिन पनि जानै पाइनँ, यही श्रमदामले गर्दा जान पाइनँ, आज पनि यही चिजले जान पाइनँ।
बिजी हुनु।
त्यसै कारणले यो क्षेत्रमा लागिसकेपछि म आज भ्याइनँ, आज सकिनँ, आज मलाई त्यो बाहना गरेर हुँदैन। यो क्षेत्र भनेको त्यस्तो जटिल क्षेत्र हो। तर मेयरज्यूले धेरै ज्ञान मलाई दिनुभएको छ, मेयरज्यूले धेरै ज्ञान पनि दिनुभएको छ र मेयरज्यूले दिएको ज्ञान जे होस् जे होस् मेरा शाखा सन्तानहरूले पनि सिकुन् भन्ने पनि यो मेरो आग्रह छ।
यहाँ लिला बुढाथोकी भन्ने एउटा चर्चाको नाम पनि परिचर्चा भएको छ सर। अब ठ्याक्कै तपाईँलाई भन्दाखेरि कतिजना साथीहरूले त के भन्छन् भन्दाखेरि लिला बुढाथोकीले चाहिँ एउटा स्टनबाजी गरेको भन्छ, तपाईँ त्यसको विषयमा के भन्नुहुन्छ?
यहाँ सुन्नु सर, जो काम गर्दैन, जो अल्छे छ, जो कहाँबाट चाहिँ कति बजेट आउँछ र त्यो बजेटबाट चाहिँ कति चाहिँ कुम्लो कुटुरो कस्ने हो र कसरी झुट बोल्ने हो, कसरी जनतालाई चाहिँ एउटा चाहिँ झुटो आश्वासन दिने हो र आफू टिकिराख्ने हो, बिकिराख्ने हो, जनताको नामबाट चाहिँ के कति कमाउन सकिन्छ भन्ने व्यक्तिहरूले चाहिँ स्टन्टबाजीको कुरा गर्ने हो सर। हामी जस्तो मान्छेले चाहिँ स्टन्टबाजी भन्ने कुरो हामीले कुरा बुझेको छैन अहिलेसम्म। किन बुझेको छैन भन्नुहुन्छ भने यो खोलोमा यहाँ कस्तो खालको समस्या छ भन्ने कुरो यो यहाँ हामीलाई थाहा छ। बर्खामा यो चर्न सकिँदैन। यहाँ माथि एउटा घर छ, यता पनि घर छ, उता पनि घर छ। बर्खामा यहाँ पानी परेको बेलामा त्यो आफ्नो घरमा मान्छे जानु सक्दैन, आँगनामा त्यति ठुलो खोलो छ। यो खोलो देख्न नसक्ने व्यक्तिहरूले स्टन्टबाजी भन्नु चाहिँ त्यो चाहिँ अलिकति भिरपाखामा गएर घाँस खाए नै हुन्छ भन्छु म।
लिला बुढाथोकी हामीसँग हाम्रो फ्रेममा रहिरहँदाखेरि त्यो स्टोनबाजी भन्नेहरूलाई यहाँ आएर अवलोकन गर भन्नुहुन्छ कि हुन्न?
होइन, म बारी भित्तामा गएर चाहिँ घाँस चबाएर अनि यहाँ आएर हेर्नुहोस् भन्न चाहन्छु। भात एक छाक भात खानुहोस्, एक छाक घाँस खानुहोस् भन्छु म। किन भन्नुहुन्छ भने यहाँ सुन्नु, एउटा कुरो मैले किन यसो भनेको भन्नुहुन्छ भने हेर्नुहोस्, जनता यति पीडित छ सर।
यो त हजुर
जनताको पीडा नि भन्ने हो भने नि आज हामीले झुटा नारा त यति लगाएका रहेछौँ र झुटा नारा त यति रहेछन् नेपालमा भन्ने कुरो नि सर।
हजुर
आज म बस्ती छिर्दाखेरि थाहा भयो र यो बस्ती छिरे अनुमति पनि हर्क साम्पाङ मेयरज्यूले नि मलाई दिनुभयो।
हजुर हजुर
किन भनेदेखि आज जो जो व्यक्ति बस्तीमा जाँदैन, काम गर्दैन, उसले चाहिँ सङ्घर्ष गर्दैन भने ऊ चाहिँ यो सङ्गठनको चाहिँ आधिकारिक व्यक्ति नै होइन भनेर भनिसक्नु भएको छ नि त।
हजुर
त्यसबाट हामीले शिक्षा लिनुपर्छ। आज हर्क साम्पाङ मेयरज्यूको शिक्षाको कारणले गर्दाखेरि आज म यो बस्तीमा आएको हो नि त।
हजुर।
आज मेयरज्यूको शिक्षा नलिएको हुन्थ्यो भने आज म यो बस्तीमा आउने नै थिइनँ।
अब लिला बुढाथोकीलाई अर्को प्रश्नतिर मैले दोहोऱ्याएँ, त्यो चाहिँ स्थानीयसँग हामीले भर्खरै यसै क्लिपमा हामीले लिएका छौँ, छोटो क्लिप। स्थानीयवासीलाई सोधेका छौँ लिला बुढाथोकी को हो र तपाईँको परिचय उहाँहरूले दिनुभएको छ र उहाँहरूले तपाईँको सन्दर्भमा केही कुरा गर्नुभएको छ। त्यो पोजिसन मिल्यो भने हजुरले आउने चुनावमा वार्डदेखि लड्नुहुन्छ कि नै?
होइन, यस्तो छ। अब यो तपाईँहरूले गरेको प्रश्न चाहिँ यो जनताहरूको पनि धेरै प्रश्न आएको छ। अस्ति सिनियर दाईहरू 6-7 जना दाईहरू पनि आउनुभएको थियो, उहाँहरूले भन्नुहुँदै थियो भोट हामी अन्त अब कोही पनि आओस् भोट हामी नदिने, बरु घरमै बस्ने, तटस्थ बस्ने, भोटै नहाल्ने भन्नुभएको छ। र एउटा कुरो अब तपाईँ सेम तपाईँहरूसँगै जोडिएको प्रश्न भयो यो। त्यसै कारणले अब मैले अहिले निर्णय गरेर हुँदैन सर। हाम्रो पार्टी सभापतिज्यूले के भन्नुहुन्छ, पार्टीले के भन्छ, पार्टीको निर्णय, सभापतिज्यूको निर्णय मैले मान्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो निर्णयभन्दा बाहिर गएर मैले काम गर्नु मिल्दैन। किनभनेदेखि म श्रम संस्कृति पार्टीको एउटा चाहिँ आधिकारिक एउटा व्यक्ति हो।
हजुर।
त्यसै कारणले अहिले मैले एकलौटी रूपमा कुनै पनि निर्णय गर्नु मिल्दैन। उहाँहरूले दिएको जिम्मेदारी र पार्टी र पार्टी सभापतिज्यूले गरेको निर्णय मैले मान्नुपर्छ।
यहाँ कुरो अर्को पनि छ, मेयर साहबले भन्नुहुन्छ अरू पार्टी जस्तो टिकटमा हामी खिचातानी पैसाको कुरा गर्दैनौँ, हामी जसले सक्छ सक्षम व्यक्तिलाई दिन्छौँ भनेको छ।
हजुर,
तर चुनावमा त केही त्यस्ता तत्त्वहरू हुन्छ पैसा खर्च गर्ने र त्यहाँ पनि त किनबेच होला नि त। हजुरलाई के लाग्छ?
होइन, हुँदैन, हाम्रोमा हुँदैन, हाम्रोमा किनबेच पनि हुँदैन। र मलाई त टिकट किन्नुपर्छ जस्तो चुनावमा खासै खर्च गर्नुपर्छ जस्तो पनि लाग्दैन हो।
तपाईँको फेमस भइसकेको छ होइन?
होइन, मैले भन्न खोजेको हामीले राम्रो काम गऱ्यौँ भने हामीले खासै चुनावमा खर्च गर्नुपर्छ जस्तो पनि लाग्दैन।
हजुर एकदम
मलाई पर्चा छपाउनको लागि हाम्रो बमबहादुर एकजना राई हुनुहुन्छ, आदरणीय दाजु, उहाँले प्रेसमा पर्चा छपाउनुहोस्, त्यसमा जति बिल आउँछ म तिर्दिन्छु भन्नुभएको छ।
हजुर हजुर। यसो भन्दै हामी कार्यक्रमदेखि पनि अन्त अन्तमा छौँ सर। अरूतिरको मैले कुरा गरिनँ, तपाईँलाई नेपालको विदेशको पनि कुरा गरिनँ। धरान 17 नम्बरको वार्डमा बस्ने जति पनि स्थानीय नागरिकहरू हुनुहुन्छ, तपाईँले गरेका ओहदाको सम्बोधन गर्दै तपाईँको मनमा लागेको र आउने चुनावको लागि के भन्नु चाहनुहुन्छ दिल खोलेर भनिदिनुहोस्।
म धरान सत्रवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, शुभचिन्तकजीहरू लगायत सम्पूर्ण साथीभाइ इष्टमित्रहरूमा म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन माया गरिराख्नु भएको छ, जुन जिम्मेदारी दिनुभएको छ, यसै गरी जिम्मेदारी दिनुहोस्, यसै गरी माया गरिराख्नुहोस् भन्न चाहन्छु भनेदेखि। र अर्को कुरो चुनावको विषयमा चाहिँ ठिकै छ, अहिले मैले यही भन्नु म अहिले सक्दिनँ र मिल्दैन पनि। र हामीले चुनावमा उठ्नुभन्दा पहिले, उठिसकेपछि, जितिसकेपछि हाम्रो फेरबदल हुनु हुँदैन। हामी चुनावभन्दा पहिले जस्तो थियो चुनावपछि पनि त्यस्तै हुनुपर्छ। चुनाव जितिसकेपछि अरू पार्टीले के गर्यो, अरू साथीले के गर्यो त्यतातिर हामी जानु हुँदैन। जनताको समस्याको लागि हामीले समन्वय गरिराख्नुपर्छ, हाम्रो समन्वय निरन्तरता भइराख्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस् त, धन्यवाद।
हस्
तपाईँको अमूल्य समय हामी लिएकोमा धेरै धेरै धन्यवाद।
हस्। यहाँ पस्दैन थियो। यहाँसम्म ल्याउनको लागि लगभग लगभग 62 मिटरमा 70 मिटर चाहिँ हामी आफूले श्रमदानबाट के के गरी हुन्छ गर्ने हाम्रो तयारी छ।
हो
योभन्दा माथिको जुन 30 मिटरको चाहिँ हामी इस्टामेट गर्नको लागि हामी प्राविधिकता भन्दैछौँ, इन्जिनियर सरलाई भन्दैछौँ।
यहाँसम्मको त एकदमै यहाँ गाह्रो छ।
30 मिटरको चाहिँ बजेट अलिकति जसरी भए पनि नथपिकन नहुने भयो। भोलिको दिनमा यसले चाहिँ निकै ठुलो क्षति पुर्याउने भयो कि यहाँ।
हो।
हुन त अब पहिले पनि अब
तपाईँको तलदेखि यहाँसम्म ड्रेन बनाउँदाखेरि लगभग कति मिटर हुन्छ जम्मा?
हो 100 मिटर जति आउँछ सर, यतातिर आउँदाखेरि 100 मिटर जति आउँछ।
100 मिटर। भनेपछि नगरले 62 मिटर।
नगरले 62 मिटर 70 मिटर हामीले गर्ने तयारी छ।
हो,
62 मिटर बजेटमा 70 मिटर हामीले गर्ने हाम्रो तयारी छ। आँट त ठुलै कसेका छौँ हामीले पनि, त्यति हुतियार त कहाँ हुन्छ, हर्क साम्पाङको टिमको मान्छे हो त भन।
ठुलै हो। हो कडै छ।
अनि अब तपाईँको यहाँ सुन, 62 मिटरमा 70 मिटर बनाउनु भनेको भने मिटर भयो त, मिटर बनाउनु भनेको मामुली होइन नि त।
हो
त्यो हामीले आँट गरिराखेका छौँ, त्यही पनि सबै श्रमदानबाटै हो। र 30 मिटरको चाहिँ अलिकति बजेट थपिदिनु भएदेखि धेर पनि पर्दैन थियो, 2 लाख जति अथवा 1,80,000 जति थप्थ्योदेखि बरु हामी रात दिन भए पनि काम गर्थ्यौँ भन्ने हाम्रो भनाइ छ कि।
यहाँसम्म नै भए पनि
हो
यहाँ खर्च लाग्छ क्या धेरै, सिमेन्ट चाहियो, जिसिबी चाहियो, अनि तपाईँको चाहिँ यो ढुङ्गा चाहियो, सबै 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 किन्नुपर्छ। 1 किलो ढुङ्गा त्यसै पाइँदैन।
हो हो।
अनि यदि 30 मिटर चाहिँ थपिदिनुहुन्छ भन्ने पनि हामी आशा र भरोसा
यहाँ माथि पोहोर काकी, यहाँ माथि पोहोर छ नि, यहाँ माथि खन्ने छ कि
ढुङ्गा अहिले किनिराख्नु भएको
लिँदैछौँ।
सबै खोला त उता पो।
छ?
हजुर, सबै किनेको नि सर, ढुङ्गा
ढुङ्गा किनिराख्नु भएको छ सर? यो एउटा के थियो भने एउटा कुरा हुन त अन्यथा नलिनु होला, जसरी साबुन फ्याक्ट्रीमा स्टक गरेर राखेका ढुङ्गा छ नि, त्यो आपद विपदमा चलाउने भन्ने थियो।
हजुर हो।
यो चाहिँ नगरबाट सिफारिस गरेर ल्याइयो भने त्यो चलाउनु मिल्छ कि मिल्दैन?
यस्तो छ सर, हामीलाई यसरी बजेट दिएको ठाउँमा मिलेन।
हो
जस्तै अब यहाँ बजेट पुगेन नि, अब यसको ठाउँमा चाहिँ अलिकति सहायता लिन चाहिँ पाइयो।
हो,
जस्तै त्यो अहिले त्यो जुन त्यो इस्टामेट दिनुभएको छ सामान किन्नको लागि, त्यसभित्र हामीले त्यसरी त्यस्तो ढुङ्गा ल्याएर चलाउनु पाइँदैन, त्यो कानुन विपरीत।
पाइँदैन। अब यो नपुगेको ठाउँमा चाहिँ पायो,
त्यसमा यसमा चाहिँ पायो, किन यसको इस्टामेट छैन नि त।
त्यो ढुङ्गै यहाँ पायो भने पनि कतिको सहज हुन्छ?
हो, ढुङ्गा पायो भने पनि, ढुङ्गा पायो भने 1 लाख जति भयो भने लगभग हामीलाई हुन्छ होला अनुमानित।
हो, हस्, धन्यवाद सर।
हवस्।
आदरणीय दर्शकवृन्दहरू, हामी अहिले रिपोर्टिङमा धरान 17 पत्नालीको सेरोफेरोमा छौँ। यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू धमाधम काम गरिराख्नु भएको छ। हामी त्यो कामको प्रशंसा गर्दै यहाँ हामी तपाईँहरूलाई देखाइरहेको छौँ र यो लागेको ड्रेनहरू हो, ड्रेन वाल माथिसम्म पुग्नेछ दर्शकवृन्दहरू। र यसो भन्दै आजको कार्यक्रमदेखि मैले धरान 4 अनलाइन खबरदेखि बिदा माग्दै गर्दाखेरि सम्पूर्ण मेरा प्रमित्रहरू र सम्पूर्ण देशवासी र विदेशमा रहनु सम्पूर्ण 3 करोड नेपालीलाई म आगे माग्दै आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।